अहिले चाहिँ भने म पेट्रोल हालेर अब सिधै विराटनगर जाँदैछु। पेट्रोल हालिसकेँ र हेर्दै जानु होला। अरू सबै मेरो एकदमै छोटो छोटो छन्, 10 मिनटभन्दा माथिका धेरै छैन। त्यही भएर भिडियोहरू चाहिँ मैले धेरै लामो लाउन खोजेको हो। अनि यहाँनिर आइहाल्नु,
गाडी भित्र लिएर आउनु न।
उनीहरू यहीँ आउँछ, भारी छैन,
यहाँ होइन, उता झार उताबाट झर्छ कि उता भित्र जानु, उता
उता जानु दिन्छ। ल
यता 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 राख्नु न।
त्यहाँदेखि ट्राफिकले यता खेदायो।
उहाँ पार्किङमा राख्नु, त्यसो उहाँ पर पर
कहाँ यहाँ मान्छे आइसकेको छ, मान्छे लिन आएको।
उता राख्नु नि त नि। अनि हाम्रो गाडीहरू हाल्दैछु, ल्याउँदैछ गाडीहरू।
कहाँ तपाईँको गाडी हाल्नु, म बिहाको यता गर्छु।
अगाडि जानु, गेटमा लिएर जानु।
गुड मर्निङ, नमस्ते, सेवा सेमुना। अनि म यहाँ सन्चै छु, अनि तपाईँ पनि सन्चै आरामै हुनुहुन्छ होला भन्दै आज मेरो डेली भ्लगमा म फेरि उपस्थित भइसकेको छु र मेरो डेली भ्लगमा तपाईँहरूलाई स्वागत छ। अनि आज चाहिँ मेरो विशेष भिडियो भनेको के चाहिँ हुनेछ त भन्दाखेरि म घरदेखि विराटनगर एयरपोर्टसम्मको म भिडियो लिएर आउनेछु र म त्यहाँसम्म जानुको मुख्य उद्देश्य चाहिँ मेरै परिवार अनि मेरो ससुराबा अस्ति काठमाडौँमा उपचारको लागि जानुभएको थियो र उपचार पश्चात अहिले चाहिँ विराटनगर एयरपोर्टमा काठमाडौँदेखि प्लेन चढेर विराटनगर एयरपोर्टमा आउने कुरो छ र त्यहाँसम्म म लिन जाँदैछु र त्यहाँसम्मको मेरो भिडियो हुनेछ। ल लगभग मेरो भिडियो लामै हुनेछ किनभने मेरो वाच टाइम पनि एकदम कम छ र भिडियो भ्युज पनि मेरो एकदम कम छ। त्यही भएर मैले वाच टाइमको लागि पनि भिडियो लामो लाउनु पर्ने हुन्छ। सबैजनाले माया गरेर हेरिदिनु होला, सपोर्ट गरिदिनु होला। नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। भन्दै अब चाहिँ म लाग्नेछु, मलाई अलिक ढिलो पनि भइसकेको छ, म अब भने लाग्छु। र सर्वप्रथम म यहाँनिर एउटा फुल चाहिँ देखाइदिने सोचमा छु। यहाँनिर फुल चाहिँ एकदम यस्तो दामी फुल छ। यो फुल यस्तो ठुङ्गे फुल छ। यो चाहिँ के हो, हेर्दा भाले फुल जस्तो छ तर एकदम स्पेसल राम्रो छ, राम्रो खालको छ, दानै दाना ठुङ्गै ठुङ्गा छ, यस्तो राम्रो छ यो फुल। यो फुल मैले त्यति साह्रो अन्त पनि देखेको छुइनँ। र अब भने म लाग्नेछु सिधै विराटनगर। हेरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अब भने म सिधै लाग्नेछु विराटनगर। यो मेरो गाउँठाउँको चोक हो। यो चाहिँ मेरो गाउँको रोड। अनि यहाँ चाहिँ कालो पत्रे एकदम बलियो बनाइएको छ, एकदम दह्रो। 4 साल भइसक्यो यो चाहिँ एकदम काहीँ कोत्रेको छैन। र यसरी म चाहिँ सरर निस्केर विराटनगरतिर तेर्सिएको छु। अहिले चाहिँ भने म पेट्रोल हालेर अब सिधै विराटनगर जाँदैछु। पेट्रोल हालिसकेँ र हेर्दै जानु होला। म अब लागेको विराटनगर र तपाईँहरूसँगै गफ गर्दै गर्दै अगाडि म बढ्दैछु। म चाहिँ एक्लै छु। ल विराटनगर जाने हो, आउनु आउनु। यहाँ कतिजना? 100 रुपियाँ दिनु, आउनु। विराटनगर हो, हिँडेको हुँदै विराटनगर नै हिँडेको। कहाँनिर हो? ए अलि माथि नै होइन, गेटभन्दा माथि। 300 रुपियाँ दिनु आउनु। एक्लै हो नि त। कति दिने, कति दिने भन्नु त? आउनु 200 दिनु। 200 नदिने टेम्पूमा? ल ल ल जानु। 200 नदिने। यस्तो छ मान्छेहरू। अब धरानदेखि विराटनगर टेम्पोमा 200 रुपियाँमा लगिदिन्छु भन्दा पनि चढेनन्। अब हामीले गरेर खाने ठाउँ छ, कुनै उपाय त छैन नि। अब विराटनगर बसमा जम्मा 120 रुपियाँ लिन्छ, मैले 200 रुपियाँमा लगिदिन्छु टेम्पोमा, एक्लै हो भन्दाखेरि पनि चढेन। लगभग धरानदेखि विराटनगरको दूरी भनेको किलोमिटरको हिसाबले भने 40 किलोमिटर छ। 40 किलोमिटरको दूरीमा मैले 200 रुपियाँ माग्दाखेरि, म हुँदै जाने भएको कारणले माग्दाखेरि मलाई 200 रुपियाँ दिएन। मेरो बोली खेर मात्रै गयो बेकारमा। र अहिले चाहिँ म धरानको तिनकुने भन्ने ठाउँमा, तिनकुनेको ढाटमा आइपुगेको छु। घामपट्टि परेछ, भिडियो अलिक खराब आउँछ क्या हो, भरे हेर्नु पर्ला, हेरेर कहाँ कहाँ काट्नु पर्ने काट्नु पर्ला। तर राम्रो आएछ भने सबै लाउने मेरो सोच हो आजको चाहिँ। भिडियोहरू सबै मेरो एकदमै छोटो छोटो छन्, 10 मिनटभन्दा माथिका धेरै छैन। त्यही भएर भिडियोहरू चाहिँ मैले धेरै लामो लाउन खोजेको हो। अनि यहाँनिर यो बाटोमा चाहिँ अर्को साउपाले यस्तो राम्रो बनाइदिएको छ सजावट, फुलहरू रोपेर साइडमा, साइडभन्दा पनि बिचमा। यो बाटो कस्तो भयो त म सबै देखाउने छु तपाईँहरूलाई, हेर्दै जानु होला। अनि यहाँ चाहिँ आइपुगेको छ विश्वकर्मा मन्दिर। विश्वकर्मा मन्दिर हुँदै म सिधै लाग्दैछु। मन्दिरलाई ढोक गरेँ, सबैजनाले ढोक्नु होला। तपाईँहरूले देखिहाल्नुभयो, मान्छेलाई जति सुविधा गरिदिए पनि हुँदैन। विराटनगरमा तपाईँको टेम्पोमा 200 रुपियाँ भाडा दिनु, म लगिदिन्छु भन्दा पनि गएन एकजना मान्छे। कमसेकम मलाई खाजा पानीको त आउँथ्यो भन्ने हिसाबले मैले भनेको थिएँ, त्यो पनि चढिदिएन। 40 किलोमिटर 200 रुपियाँ तिरेर टेम्पोमा हिँड्नु पाउँदाखेरि खुसी साथ चढ्नु पर्ने, चढिदिएन, के गर्नु।
दुःख छ मलाई, एकदम दुःख छ है। अनि यहाँनिर फुलहरू यस्तो राम्रो बनाएको छ, देखिँदैन होला। र यहाँको बाटोहरू सबै देखाइदिनेछु आज चाहिँ म विराटनगरसम्मकै। जसले मेरो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूसँग मात्र त म बात मार्दैछु, एक्लै छु। किन थाप्नु मैले? अहिले चाहिँ भने म सेउती पुल आइपुगेको छु। जङ्गलको बिचमा पुल छ एउटा, त्यसको नाम हो सेउती पुल। र त्यो सेउती पुलमा म आइपुगेँ। र सेउती पुल क्रस गरेर म हुँदै जानु छ। यहाँ अर्को पुल बनिँदैछ माथिल्लोपट्टि, यतापट्टि। र यसरी म जाँदैछु। यो बाटो बनाउनु थालेको करिब 3 देखि 4 वर्ष भयो। 4 वर्ष अलि बढी पनि भयो होला, तर अहिलेसम्म कुनै यो बाटोले पूर्ण रूप लिन पाएको छैन। अलिअलि बन्दैछ अहिले। यो जङ्गलको बाटोमा अलि लापरवाही काम गरेकै हो। यहाँनिर पहिल्यै सकिसक्नुपर्ने, अहिले 3 वर्ष 4 वर्ष हुँदाखेरि सकिएको छैन र राम्ररी पिच पनि भएको छैन यसपालि। यो रोड धेरैमा 6 महिना वर्ष दिन ठिक छ, त्योभन्दा माथि जाँदैन। फेरि यसमा थपिहाल्यो भने फाल्टै हो, नत्र भए यो चाहिँ बिग्रिने भत्किने सम्भावना छ। यो यहाँ बिग्रिसक्यो, भत्किसक्यो, हप्ता दिनभन्दा अलिक बढी भयो होला बनाएको, भत्किसकेको छ। नेपालको कानुन दैवले जानुन् भने जस्तो यी साला चोर दलालीहरूले गर्दाखेरि बाटो पनि सबै ध्वस्त भयो। यो पहिला बाटो यो एकपट्टि मात्रै थियो, त्यो पनि भत्किएर ढुट्टो ढुट्टो भएको थियो। अहिले चाहिँ दुईपट्टि बाटो बनाएको छ, त्यो पनि अब राम्ररी फिनिस गरेको छैन, राम्ररी सकेको छैन। दुःख सुख हिँड्नलाई काम दिइराखेको छ। अहिले चाहिँ म जङ्गलमा तपाईँहरूसँगै गफ गर्दै गर्दै अगाडि बढिरहेको छु। तपाईँहरूलाई मेरो माया लाग्छ लाग्दैन? मेरो माया लाग्छ भने फुल भिडियो हेरिदिनु होला प्लिज। नलागे पनि भिडियो चाहिँ हेरिदिनु होला, साथ सहयोग गरिदिनु होला तपाईँहरूले। बसहरू पनि मर्ने गरी कुदाइदिन्छ, तर्साइदिन्छ। हामी साना गाडीलाई त उडाइ नै दिन्छ, उडाउनै खोज्छ।
अहिले चाहिँ म तरहरामा आइपुगेको छु। पछि बाटो अलिकति थियो, त्यसलाई पार गरेर तरहराको हाइवेमा आइपुगेको छु र तपाईँहरूलाई यो हाइवे पनि देखाउँदै जानेछु, हेर्नु होला। यहाँनिर साइड साइडमा धुलो पुरै जमेको छ। यो चाहिँ दक्षिण एसिया जोड्ने हाइवे भनेर चाहिँ भनिएको छ। यो हाइवे एकदमै ठुलो छ। यो तरहराको हिसाबले हेर्ने हो भने यहाँ चाहिँ एकदम फराकिलो बनाइएको छ। अलिक बजार क्षेत्रतिर अलिक पातलो हुन्छ होला, तर यहाँ चाहिँ एकदम चाहिँ फराकिलो बनाइएको छ। तरहराको बजार क्षेत्रमा चाहिँ एकदम बाटो फराकिलो छ। अन्तखेरि यहाँ चाहिँ धेरै फराकिलो छ। यो रोड बनिनुभन्दा पहिला यहाँको बासिन्दाहरूले चाहिँ बाटो छोडेकोले, बाटोको भाग छोडेकोले घरहरू भत्काउनु परेन। एकदम पर पर घरहरू छ पहिल्यैदेखि। एकदम बुद्धिमानी रहेछन् यहाँको बासिन्दाहरू। न कोहीसँग झगडा गर्नु पर्यो, न ठेकदारसँग, न सरकारसँग, कोहीसँग पनि झगडा गर्नु परेन। बाटो चाहिँ एकदम फराकिलो छ। घरहरू पनि ठुल्ठुलो छन्। आज चाहिँ भने मैले परीक्षा पनि लिन पाएँ मेरो मोबाइलको। मैले 1 घन्टा जति क्यामेरा अन गरेर छोड्दाखेरि ब्याट्री कतिसम्म टिक्दो रहेछ भनेर मोबाइलको परीक्षण पनि हुने भयो, ब्याट्रीको पनि। र यो भिडियो चाहिँ सिँगै हालिदिने मेरो सोच छ। अहिले चाहिँ म इटहरी र तरहराको बिचमै छु।
अलगढा भन्ने ठाउँमा आइपुगेको छु र यहाँको बाटो भनेको एकदम आनन्दले छाती फुलाएर जति स्पिड हाने नि हुन्छ, तर म चाहिँ धेरै स्पिड चलाउन सक्दिनँ किनकि मेरो मुटु कमजोर छ। अहिलेसम्म 60 फिटभन्दा माथि गएको छुइनँ। आज चाहिँ भने म यो हाइवेको सबै कतिको दूरीमा कति स्पिडमा कति जाँदा कतिमा पुगिँदो रहेछ भनेर सबै निकाल्नेछु। अहिले भने म इटहरी बजार आइपुगेँ। इटहरीको हाइवेमा कुद्दैछु म। म चाहिँ अहिले इटहरीको चोकमा आइपुगेँ, इटहरीको हाइवेमा। र यहाँ ट्राफिक जाम छ। अनि यो इटहरीको बजार, यहाँ तल ट्राफिक जाम, यतापट्टि पनि छ, यतापट्टि नगरपालिका जाने बाटो भने जाम खुले जस्तो छ। नर्मली रनिङमा म चाहिँ 25 मिनटमा आइपुगेँ धरान। धरानदेखि इटहरी चोक मलाई 25 मिनट लाग्यो र यहाँ ट्राफिक जाममा परेर म बसिरहेको छु। म चाहिँ यो भिडियोलाई काहीँ एडिटिङ नगरी हालौँ भनेको कस्तो हुन्छ हेरौँ। अहिले चाहिँ ट्राफिक जाम खुलेर म अगाडि बढिसकेको छु विराटनगरतर्फ।
हेर्नुहोस् न, गाडी आफैले मैले तिमीलाई अस्ति भनेन, यहाँ हेर।
यहाँ चाहिँ ट्राफिक लाइट राखिएको छ, त्यसैले हामी चाहिँ यहाँ जाममा परेर बस्नुपर्ने हुन्छ, जो कोही आए पनि।
ऊ अरू भिडियोमा हेर न, राम्रो राम्रो भिडियोहरूमा उयोहरू।
यो तपाईँ डिस अफ छ भन्दैछ। अनि बात बाटो
इटहरीको बजारमा पुरै धुलै धुलो, सवारी साधनको चाप पनि बढी छ, धुलो पनि बढी।
निन्द्रा पो लाग्यो त हजुरहरू। अहिले चाहिँ भने म खनारमा आइपुगेको छु, खनार बजारमा। खनार बजारको पनि स्थिति यस्तो छ, दायाँ बायाँ घरहरू पर पर बनाइएको छ, पहिल्यै छोडिएको छ। यिनीहरूलाई कुनै पनि कुराले छुँदैन, न रोडले छुन्छ न त झै झगडा नै हुन्छ। यहाँनिर यसरी जानेर छोडिएको छ। यहाँ संविधान चोक लेखिएको छ। पहिला यही विराटनगर जाँदाखेरि डर लाग्थ्यो, गाडीको चाप हुन्थ्यो, बाटो सानो थियो, एक्लै हिँड्न गाडी चलाउँदाखेरि हिँड्दाखेरि जोगिएर हिँड्नुपर्ने स्थिति हुन्थ्यो। अहिले चाहिँ बाटो ठुलो भएकोले खुल्ला दिलले हिँड्न पाइन्छ, आनन्दले ढुक्क भएर हिँड्न पाइन्छ। म चाहिँ खनारको चोकमा आइपुगेँ है। खनारको चोकमा चाहिँ अलिकति बाटो अप्ठ्यारो छ, बनाएको छैन, यहाँनिर बनाउने क्रम जारी छ।
कटेर पनि म अगाडि बढ्दैछु। अब भने दुब्रीतिर म लम्किँदैछु। सरासर गइराखेको छु, एक्लै धेरै बोल्नु पनि अल्छी लागेर बोलेको नि छुइनँ। के चाहिँ बोल्नु त, बोल्दाखेरि पनि 2-4 मिनटको भिडियोमा पो अब अलिकति बोल्दाखेरि हुन्छ भने अब यत्रो लामो यात्रामा अब खोइ कति चाहिँ बोल्नु, एक्लै कति बोल्नु भनेर अल्छी अल्छी पनि लाग्यो, आइ पनि लाग्यो। यो चाहिँ नेपालकै पहिलो नम्बर 1 रोड हुनसक्छ। यहाँ चाहिँ 6 लेनको हो, यो 6 लेनको बाटो हो। अन्त 6 लेनको त्यत्रो धेरै देखिएको छैन। काठमाडौँभित्र होला, पोखरामा होला, तर अन्त छैन।
यो चाहिँ लामो दूरीको पनि अनि सिक्स लेनको पनि चाहिँ यो सायद पहिल्यै हुनुपर्छ। र सिक्स लेनको बाटोमा छाती फुलाएर यात्रा गर्ने हरेक समय मलाई मिलेको हुन्छ। अनि तपाईँहरूले यो भिडियो हेर्दा के के देख्नुभयो त? मैले सबै क्यामेरामा कैद गरेर देखाइदिइरहेको छु। कस्तो कस्तो देख्नुभयो कमेन्ट गर्नुहोला साथीभाइहरूले। पक्कै पनि यत्रो लामो भिडियो त कसैले पनि हेर्दैन नै, हेर्न त्यस्तो विशेष खास केही छैन। अय्या। अहिले चाहिँ भने म दुबी आइपुगेको छु। विराटनगर र इटहरीको बिचमा पर्ने सहर, जुन सहरको नाम हो दुबी। यो चाहिँ दुबीको बजार।
अहिले चाहिँ म दुबी कटिसकेँ, अब भने म विराटनगर प्रवेश गर्छु। अहिले चाहिँ म विराटनगर प्रवेश गरेको छु।
हस्पिटलको छेउमा आइपुगेँ म। अहिले नेटाउँदै बोल्दै पो रहेछु हौ।
प्राङ्गणमा प्रवेश गरिसकेको छु। यो चाहिँ यस्तो छ, त्यहाँ विराटनगर एयरपोर्ट जाने बाटोको दृश्य चाहिँ यस्तो छ। राति हेर्ने हो भने यो एकदम झिलिमिली हुन्छ। यहाँ बत्तीहरू साइडतिर लगाइएको छ पुरै, माथितिर पाइपहरूतिर लगाइएको छ, झिलिमिली देखिन्छ।
तेरो बानी ठ्याक्कै पनि नभेट्ने क्या।
मेरो
अँ अँ अँ।
त्यहाँदेखि आधा घन्टा अलिक माथि जानुपर्छ कि कालीनगर भन्छ कि पछि तल चढ्नु भने दुईवटा कुलो छ, गहिरो छ माथिबाट पानी चाहिँ उनीहरू माथि लामैबाट झर्छ। अनि साह्रै ठुलो त छैन,
म त्यता चाहिँ गर्छु
लम्बामा।
राति, तर राति चाहिँ काठ चाहिँ बोकियो, त्यो कल्यो कि के हो नि, गएको पनि छ त्यहाँ। अब सानी सानीमा हो
अहिले त त्यस्तो बाटोहरू
छ्यामा।
अहिले आइतबार के गर्नुभयो?
आइतबार चाहिँ नगएको धेरै हो।
ठुलो बजारै भइसक्यो। दुईवटा त फेरि पर्छ
आइतबार।
अब चाहिँ भने मेरो मान्छे आए जस्तो छ, प्लेन आएको छ र म अब त्यहाँ जाँदैछु। आएको छ कि छैन हेर्नु पऱ्यो एकचोटि र त्यहाँसम्मको सम्भव भएछ भने म प्लेनहरू पनि खिचेर तपाईँहरूलाई देखाइदिनेछु, हेर्दै जानु होला है। यो चाहिँ म चाहिँ पार्किङदेखि बाहिर निस्किँदैछु, एयरपोर्टतिर जाँदैछु। आइपुग्नु भयो अरे मेरो बुवा र ससुराबा र मेरो श्रीमतीजी आइपुग्नु भयो अरे, फोन आइसक्यो र म जाँदैछु त्यतातिर।
प्लेनको भिडियो लिनु पर्यो भनेर ट्राफिकले उता बोलायो, म जाँदैछु। आइहाल्नु,
गाडी भित्र लिएर आउनु न।
उनीहरू यहीँ आउँछ, भारी छैन,
यहाँ होइन, उता झार उताबाट झर्छ कि उता भित्र जानु, उता
उता जानु दिन्छ। ल यहाँनिर चाहिँ मान्छे रिसिभ गर्नुपर्नेमा यहाँ चाहिँ भिडभाड छ।
उहीँबाट घुमाउनु पर्थ्यो नि, उहीँबाट। 100 रुपियाँको डाटा नि त्यतै गएको।
कहाँनिर अगाडि त्यहाँदेखि ट्राफिकले यता खेदायो।
यता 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 राख्नु न, उहाँ पार्किङमा राख्नु त्यसो, उहाँ पर पार्किङ
कहाँ यहाँ मान्छे आइसकेको छ, मान्छे लिन आएको कहाँ?
उता राख्नु नि त नि। अनि हाम्रो गाडीहरू हाल्दैछु, यहाँ आउँदैछ गाडीहरू।
तपाईँको गाडी हाल्नु न, म बिहाको यता गर्छु।
अगाडि जानु, गेटमा लिएर जानु।
ट्राफिकले परदेखि खेदाएर यता आएको, मान्छे निस्किँदैन नि त। र चाहिँ फाइनल्ली मेरो मिसेस र ससुरा बुवा आइपुग्नु भएको छ। अब हामी चाहिँ लाग्छौँ धरानतिर। भिडियो चाहिँ अत्यन्तै लामो छ, मैले कहीँ अब एडिट नगरिकन यो चाहिँ हाल्नेछु सबै। म्याम ससुरा बुवा ल लाग्यौँ है त।
कसो गर्ने हौ?
गर्मीले मरिने रहेछ।
अब सुरु भयो जाडो।
के को जाडो सुरु हुनु?
अब
काठमाडौँ त
काठमाडौँ चौबाग हुन्छ अब गाडीमा।
काठमाडौँ त अझै जाडा।
अप्रिलबाटै जाडो भइरहन्छ। यहाँ बस्नु नदिँदो रहेछ।
कहाँ दिन्छ त नि हौ?
अनि कसरी छिर्नु?
सुई सुई छिरेको नि भाग्दै अर्काको ठाउँमा नि।
एकदम छिटो मजाले गर्मी भयो, टेन्सन होइन। कति साह्रो गर्मी। मेरो त फेरि आन्ध्रामा जाने नसामा पो ब्लक भएको छ।
ए
दबाई छुट्याउँला भनेको त
नछुटाउनु अरे,
छुट्याउनु पर्ने हो।
6-6 महिनामा आउनु भन्छ। अब फेरि यता त्यसो सुगर नाप गरिहाल्नु पर्छ, सुगर पनि बढेको।
सुगर त बढिहाल्छ नि अब।
कति साह्रो गर्मी। काठमाडौँमा खप्पै खप्पै लुगा लाउनु पाइ, यहाँ चाहिँ नपाइ हौ।
20 रुपियाँ निकालेर
कहाँदेखि ल्याउनु स्टेसन?
सहीकै निकाल न।
कहाँ दिन्छ पार्किङ चाहिँ?
पर
ए यता ल्याएपछि चाहिँ पार्किङ ए पाउने रहेछ त पार्किङ गर्नु।
पार्किङ पाउँछ नि ऊ त्यहाँ,
कहाँ पाउनु?
ऊ यहाँ पर अगाडि, त्यहाँ
त्यहीँ बस्नुपर्ने
पार्किङ थियो नि त।
अगाडि छ नि पार्किङ।
होइन, बस्नुपर्ने ठाउँ छ।
पर्खिनु पऱ्यो नि यहाँ,
अनि कसरी आनन्द कसरी कहाँ बस्नुभयो अघि?
त्यहाँ नि।
ए अहिले यता छिरेको?
प्लेन आएको थाहा पाएर अनि त्यो आएको नि।
ए त्यहाँदेखि त्यतिकै भएको छ भनेर, त्यतिकै भएको छ भनेर यहाँ।
पुलिस पनि छ। मेरो अस्तिकोले हुँदैन। रुपिस तिरेर आउट हुँदैछु म।
Thank you. अरे फेरि हावा आयो। बाजेहरूलाई प्लास्टर सुरु गरौँ।
बालुवा चाहिँ झारिरहेछ। ल गाइज, अब चाहिँ म फर्किँदैछु, हाइवेमा निस्किन आँटेको छु। मेरो भिडियो लामो छ, कसैले हेर्दैन, यो त थाहा छँदैछ। आफै वाच टाइम बढाउने हो क्या।
काटेर ठिक्क ठिक्क लाउनु किन
ए एउटा भिडियो चाहिँ लामै हाल्ने क्या,
लामो हालेर कामै छैन।
काम छ कि छैन यहाँ मलाई थाहा छ त। यो एउटा चाहिँ लामै लगाइदिने क्या, डल्लै राति बजाएर छोडिदिने हो क्या अन गरेर।
अनि खेतमै टुप्पाको लाएर हुन्छ त, त्यतिकै गाडीमा अन्त सधैँ नहिँडेको।
अनि त्यो राति भिडियो अन गरेर छोडेर सुत्ने हो क्या।
अँ
कस्तो हो धेरै यो जान्ने नहो न, कसैले हेर्दैन तिम्रो भिडियो, कसैले हेर्दैन कि। जानु पऱ्यो माथि माथि त्यो राम्रो राम्रो ठाउँतिर, त्यो चाहिँ हेरिदिन्छ कि। त्यो पनि हेऱ्यो भने 100-150 जनाले हेर्छ, भाइरल नहुन्जेल यस्तै हो।
यत्रो ट्राफिक जाम हुन्छ।
भिडियो बनाएर त्यतिकै लाउँदै छोडिराख्नु पर्छ रातभरि। हाम्रो धरान इटहरी अनि
हाम्रो धरान के?
अनि त्यहाँदेखि के पो खना दुबी विराटनगरको बाटो है यो चाहिँ। कसैले नहेर्ने म रातभरि हेर्छु। अघि बिहान गाडी हतार सर्भिसिङ गरेर अनि रेडी भएको।
म त प्यारी फर्कन्छु फर्किन्न साह्रै है टेन्सन पट्टामा। अहिले चाहिँ म दुबी आइपुग्न आँटेको छु। दुबीतिर पेट्रोल हाल्ने हो
पेट्रोल पम्पमा होला।
पेट्रोल पम्पमा, होइन देखाइदेऊ न होइन। अब चाहिँ पेट्रोल हालेर म सरासर धरान जानेछु। कति साह्रो सुतेको। हजुर
लाइभमा
पेट्रोल हालिसक्यो, अब लाग्यो धरान। त्यही त नि, अल्छी पो लाग्छ मलाई नि,
लाग्दैन यहाँ भुटुमा तिमीलाई त्यो रहरले सुत्यो जस्तो लाग्छ।
चिसो लाग्यो होला नि। तातो सुप खाने? तातो थुक्पाको सुपहरू क्या?
तातो छ, तातो सुत्यो।
60 67 यो गाउँको ठिटो म
अप्ठ्यारो हुन्छ।
कहाँ हुन्छ हौ? अहिले चाहिँ म दुबी आइपुगेँ, दुबी आइपुग्न लागेँ। दुबीमा आइपुगेपछि म एकछिन गाडी त्यहाँ विश्राम गर्नेछु र मेरो भिडियो त्यहीँसम्मको हुनेछ। र नयाँ साथीहरूले मसँग जोडिएर सब्सक्राइब गरेर सहयोग गरिदिनु होला र पुरानो साथीहरूले मेरो भिडियोलाई पूर्ण रूपमा हेरिदिनु होला भन्दै अब चाहिँ भने मेरो भिडियोलाई बिट मार्न चाहन्छु। सबैजनालाई लाल सलाम।